नमस्कार, अनलाइन खबर.कमको फिल्मी समीक्षामा तपाईलाई स्वागत छ। चैत्र 9 गतेबाट रिलिज भएको चलचित्र शत्रुगते कस्तो रहेको छ, दर्शकले निकै प्रतीक्षा गर्नुभएको यो चलचित्रको समीक्षा लिएर आज हामी उपस्थित भएका छौँ। केही कुरा प्रतीक्षित थिए। महजोडीको फिल्मी पुनरागमन, जात्रा निर्देशकको अर्को फिल्मी खुराक, दीपकराज गिरी दिपाश्री निरौलाको फिल्मी फर्मुला। चैत्र 9 गतेदेखि प्रतीक्षाको घडी सकिएको छ। एकमुष्ट रूपमा मल्टी स्टारर फिल्म शत्रुगते हलमा चढिसकेको छ। केही समय यता रितिँदै गएको फिल्मी रौनकलाई शत्रुगतेले फर्काउने अपेक्षा गरिएको छ। यो अपेक्षा निर्देशक प्रदीप भट्टराईको निम्ति बोझिलो पनि हुन सक्छ। प्रदीप जो महसञ्चारमा खारिएका माझिएका निर्देशक हुन्। हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठको घर्षणले उनमा पनि सर्लक्कै महकै सेन्स अफ ह्युमर सरेको छ। अघिल्लो फिल्म जात्रामा उनले आफ्नो त्यही गुण भरपूर लेपन गरेका छन्। उक्त फिल्मले जुन तहमा सफलता हासिल गर्यो त्यसले पक्कै पनि निर्देशक प्रदीपमाथि अपेक्षा बढेको छ। दोस्रो फिल्म शत्रुगते मार्फत उनले दर्शकको अपेक्षा पूरा गर्छन्, त्यो पछि चर्चा गरौँला। पहिला फिल्मको फ्रेमभित्र प्रवेश गरौँ। कस्तो छ फिल्म? फिल्ममा कमेडी दृश्य, संवाद र पात्रहरूको कसिलो जमघट छ। पारिवारिक अझ भनौँ वैशालु प्रेमको कथामा उभिएर फिल्मले दर्शकलाई हँसाउनमा भरपूर कसरत गरेको छ। यद्यपि मुख बङ्गाएर वा दुई अर्थी शब्द ओकलेर हँसाउने चेष्टा भने धेरै हदसम्म कम गरिएको छ। महजोडी, दीपक दिपाको जोडी, पल र आँचलको जोडीले यो फिल्मलाई औसतभन्दा ओजनदार बनाएको छ। सरसर्ती हेर्दा फिल्मका हिरो हिरोइन पल र आँचल हुन्, तर फिल्ममा दीपकराज गिरीको हिरोइजममाथि अरू निरीह छन्। फिल्मको फ्रेमभित्र समेटेका सबै अनुहार पुराना एवं चल्ता पूर्जा हुन्। कथा आफैमा अब्बल छैन, नयाँपन भने छ। प्रस्तुति जोसिलो एवं रसिलो छ, खँदिलो भने छैन। प्रेमको कथा, धोकाधडीको व्यथा। फिल्मको कथा दुई यौवना जोडीको प्रेम एवं विवाहको प्रसङ्गबाट सुरु हुन्छ। एउटै हाउसिङमा बसोबास गर्ने मधेसी परिवार र पहाडी परिवारका छोराछोरीबीच लभ रोमान्स चल्छ। केटी सन्ध्या आँचल शर्माका बुबा रमेश रञ्जन झा मधेसी नेता हुन्, जो घुसखोर छन्। उनी आफ्नी एक्लै छोरीको मर्जीमा भाँजो हाल्ने पक्षमा छैनन्। छोरीका बोयफ्रेन्ड सुरज पल शाहसँग बिहे गराइदिन राजी छन्। यता सुरजका पिता गोपाल हरिवंश आचार्य भने घुसखोर नेतासँग पारिवारिक सम्बन्ध जोड्न उति इच्छुक छैनन्। यद्यपि छोरा र पत्नी दिपाश्री निरौलाको खुसी हरण गर्ने दुस्साहस उनीसँग छैन। त्यसैले मनले नचाहेर पनि उनी आफू तगारो भने बन्न सक्दैनन्। यसैबीच संयोगले चुच्चो मुख बनाए भगभगाउँदै बोल्ने ती लठेब्रो जस्ता पिता प्रहरी थुनामा पर्छन्, जबकि छोरोको बिहेको मिति 17 गतेलाई तोकिएको हुन्छ। आफ्नो अनुपस्थितिमा छोरोको बिहे रोकिन्छ भन्ने उनको भित्री आकांक्षा भने पूरा हुने छाँट छैन। छोरा सुरजको नेता पुत्री सन्ध्यासँग इङ्गेजमेन्ट हुन्छ। यी सामान्य द्वन्द्वलाई उछिनेर अघि बढिरहेको प्रेमिल कथामा त्यसबेला गडबड हुन्छ जब सोही कोलोनीमा राहु दीपकराज गिरी, जसको पुरा नाम राहुलले प्रवेश गर्छ। उनी गुन्डागर्दी गर्दै गर्दा प्रहरी युवतीको मायामा पग्लिएर सज्जन भएका छन्। सज्जन नै नभनौँ, पेसा परिवर्तन गरेका छन्। युट्युबर युट्युबमा बिकाउ कन्टेन्ट बनाएर पैसा कमाउने धन्दा गर्छ। यही धन्दामा उनले कोलोनीका 101 सदस्यहरूलाई फसाउँदै जान्छन्। त्यसरी फसाउने एवं फस्ने उपक्रममा सुरजका पिता र सन्ध्याका पिता पनि गोल चक्करमा पर्छन्। उनीहरूबीच दूरी बढ्छ, तिक्तता बढ्छ। आखिरमा सन्ध्याको परिवार कोलोनी छोडेर आफ्नै गाउँ तराई फर्कन्छ। अब पिताप्रति वफादार छोरी सन्ध्या र सन्ध्याको मायामा लपेटेका सुरजको सम्बन्ध के हुन्छ, यो प्रश्नभन्दा पनि फिल्ममा राहुलले खेल्ने उतार चढाव पूर्व भूमिकाले क्लाइमेक्ससम्म डोर्याउँछ। फिल्म हेरिरहँदा रामदेवले भने जस्तै मन खोलेर थुप्रै पटक हाँस्न पाइनेछ। हल्का रमाइलो। हरिवंश, मदन कृष्ण, राजाराम पौडेल, किरण केसी, शिवहरि पौडेल, दीपकराज गिरी, दिपाश्री निरौला जस्ता कलाकर्मीले काँध थापेको फिल्म हेरुन्जेल हाई काट्नु पर्दैन। फिल्ममा लभ रोमान्स, कमेडी, एक्सन सबै छ, तर कमेडीको जोड घटाउमा अरू तत्त्व गौण छन्। पात्रको चरित्र, घटनाक्रम र संवादले धित मर्ने गरी हँसाउँछ। खास गरी दीपकराज गिरी, हरिवंश आचार्य, शिवहरि पौडेल, राजाराम हाउभाउ र संवादमा हास्य मिठास छ। वर्तमान समयमा युट्युब मार्फत कतिसम्म सामाजिक सम्बन्ध र व्यवहारमा उथलपुथल आउन सक्छ भन्ने कुरा फिल्मले रोचक ढङ्गले पेश गरेको छ। अर्थोपार्जनका लागि युट्युबको दुरुपयोग गर्नु दण्डनीय अपराध भएको र यसले मानवीय संवेदनालाई पनि चिनाल्ने कुरामा गम्भीर वा आक्रामक रूपमा होइन, स्वादिलो ढङ्गले देखाइएको छ। युट्युबलाई कमाउ धन्दामा लगाउनेहरूको लागि यो टुच्च पाठ पनि हुन सक्छ। फिल्ममा भइपरि आउने घटनाक्रममा तालमेल छ। खास गरी राहुको रूपमा दीपकराज गिरीले इन्ट्री गरेपछि फिल्मले बेग लिन्छ। फिल्ममा सबैभन्दा तोड त्यसबेला आउँछ जब अनेक घटनामा जेलिँदै सन्ध्या र सुरजको बिहे हुन्छ। क्लाइमेक्सको दृश्यमा दर्शक औधी रोमाञ्चक हुन सक्छन्।
दीपकको हिरोइजम अघि पल र आँचल निरीह। दीपकले आफ्नो क्यारेक्टर डिजाइनका लागि अलि मेहनत गरेको देखिन्छ। उनीसँग ठोकिने संवाद र घटनाको बान्की स्वाभाविक र सिलसिलाबद्ध छ। आवरणमा देखिने हिरो हिरोइन पल र आँचल हुन्। एक युवतीको मायामा लिप्त युवकको भूमिकामा पल देखिएका छन् भने प्रेमलाई तिलाञ्जली दिएर पिताको साख जोगाउन उभिएकी छोरीमा आँचलले भूमिका निर्वाह गरेकी छन्। फिल्मको कथा उनीहरूबाट सुरु हुन्छ र उनीहरूमै पुगेर टुङ्गिन्छ। त्यसबीचमा जे जति घटनाक्रम हुन्छ त्यो पनि उनीहरूकै प्रेम र वियोगले पैदा गर्ने हो। तर त्यो सपाट प्रेम कथामा उथलपुथल ल्याउन इन्ट्री गरेका राहुल फिल्मभर हावी छन्। सोझै भन्नुपर्दा फिल्मका खास हिरो उनै राहुल अर्थात् दीपक राजगिरी हुन्। किन जोखिम मोल्न डराए प्रदीप? प्रदीपले पहिलो फिल्म जात्रामा भिन्न प्रसङ्ग र प्रस्तुति मार्फत उडान भरेका थिए। उनको निर्देशकीय उडानले उपल्लो उचाइ तय गर्यो र उनको करियरलाई सेफ ल्यान्डिङ गरायो। तर दोस्रो फिल्म त्यसै गरी उडान भर्न उनी केही डराएको देखिन्छ। उनले चुनौती मोल्ने भन्दा पनि रक्षात्मक खेल खेलेका छन्। महजोडी र उसको पुरा टिम दीपक दिपा जस्ता स्टार कास्टसँगै उनले युवा दर्शक तान्न पल र आँचललाई समेटेका छन्। मल्टी स्टार फिल्ममा उनले कालीप्रसादको गीत पनि एडजस्ट गराएका छन्। जात्राको निर्देशकबाट जुन अपेक्षा गरिन्छ त्यो शत्रुगतेले पुरा गर्दैन। त्यसो भन्दैमा शत्रुगते फितलो फिल्म भन्न खोजिएको होइन, यद्यपि प्रदीपले कायम राख्न सक्ने स्तरको पनि होइन। फिल्म समग्रमा चरित्र स्थापित गर्न र हँसाउनमा केन्द्रित छ। कथा चोटिलो छैन, पात्रहरू एकत्रित र गतिशील छैनन्। कतिपय घटना र प्रसङ्ग नाटकीय छ। प्रहरी, वकिल, डनको चरित्र एवं प्रवृत्ति स्वाभाविक लाग्दैन। यद्यपि भरपूर मनोरञ्जनका लागि भने शत्रुगते एउटा स्वादिलो प्याकेज हो।